पालिकामा पनि मैले साबेल चलाउने कामहरू गरे पनि छु भन्नुहुन्थ्यो। त्यसपछि लगनखेलमा फुटपाथमा काम गर्नुभएको थियो पसल राखेर, त्यो फुटपाथ पनि हटाइदियो। फुटपाथ हटाइदिइसकेपछि टेम्पू लिनुभयो, टेम्पूमा दुःख गरियो, टेम्पू पनि हटाइदियो। अनि कलङ्कीमा हामीले दुईवटा स्टल र एउटा सटर लिएका थियौँ, त्यहाँ पनि नगरपालिकाले अब फुटपाथ पनि हटाइदियो, कलङ्की विस्तार गर्दा त्यहाँको सटर पनि हट्यो। अनि दाइ मिडियातिर लाग्नुभयो, म चाहिँ हात्तीसुँडेतिर लागेँ। ठुल्दाई चाहिँ विक्रम टेम्पू बेचेर विक्रम टेम्पूतिर लाग्नु भएको थियो।
लाइट टिभीमा स्वागत छ। म प्रकाश विष्ट तपाईहरुको साथमा छु। तपाईहरुमा आज एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएको छु। मकवानपुरको ठिङ्गानमा 2032 सालमा जन्मिएका हास्य कलाकार, लेखक, निर्देशक केदार घिमिरे उर्फ माग्ने बुढा अहिले चर्चाको शिखरमा छन्। सन्तोष पन्तले निर्देशन गरेको त्यस समयको चर्चित कार्यक्रम हिजो आजको कुराबाट अभिनय थालेका केदारले कलाकारितामा कहिले फर्केर हेर्नु परेन। उनै केदारका तीन दाजुभाइ मध्ये कान्छा विष्णु घिमिरे पनि आफ्नो कार्यमा दाजु जस्तै सफल हुनुहुँदो रहेछ। उनै विष्णु घिमिरेसँग दुःख सुख अनि सङ्घर्षका बेलाका मिडियामा नआएका कुरा सम्बन्धी भलाकुसारी हाम्रो टिमले उनको घरैमा पुगेर गरेको छ। कृपया पुरा भिडियो हेर्नुहोला र सम्मानस्वरूप एक लाइक र एक सेयर गर्न नभुल्नुहोला।
बुवाका जुत्ताहरू लगाएर हिँड्नुहुन्थ्यो, अभिनय गर्नुहुन्थ्यो त्यतिखेरदेखि नै। अनि म बुवा हो बुवा भन् भने जस्तोहरू पनि गर्नुहुन्थ्यो। विष्णु घिमिरे।
केदार दाईको कान्छो भाइ।
हजुर।
के छ, कसरी बितिराखेको छ पछिल्ला दिनहरू यहाँबाट जाउँ न?
अब हामी आफ्नै बाटोमा लागेका छौँ। आफ्नो कलाले गर्दा दाइ आफ्नो ठाउँ स्थान लिँदै जानुभएको छ, गौरव लागेको छ। म पनि अब आफ्नो व्यवसायले गर्दा यहीँ नै इस्टाब्लिस भएको छु। घर परिवार बुवाले गर्दा म पैतृक सम्पत्तिको कुरुवा भएरै बसेको छु। खुसी छु, सन्तुष्टि छु। आफ्नो पनि जिन्दगी अगाडि बढ्दैछ।
कहिलेकाहीँ दाइले चर्चा परिचर्चा पाइराख्दाखेरि कलाकारिताको क्षेत्रबाट आफूलाई नै कलाकारितामा लागौँ भन्ने लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
होइन, त्यो स्वाभाविकै हो, जोसुकैलाई पनि लाग्ने एउटा लाग्छ नै। तैपनि एउटा परिवार, बच्चा, जागिर, व्यवसाय, बोर्डिङ, एउटा सामाजिक व्यक्तित्वको हिसाबले विद्यालयको समितिमा, स्वास्थ्यमा एउटा सामाजिक क्षेत्रतिर नि काम गरिएको छ। सहकारीमा सचिव भएर काम गरेको छु। त्यसैले छ्याट्ट सबैलाई त्यागेर दाईको पछाडि लागेर हिँड्न अलिकति गाह्रै छ।
केदार दाईको बाल्यकाल, तपाईँहरूको बाल्यकाल अलिकति सम्झाइदिनुहोस् न, याद गरिदिनुहोस् न, बताइदिनुहोस् न।
अलिकति जन्मजातै लिएर आउनुपर्छ। दाई चाहिँ सुरुवातदेखि नै अलि जोक्स स्टाइलकै कामहरू गर्नुहुन्थ्यो। अब हामीहरूलाई गोठालो जाँदाका कुराहरू, हामीलाई चाहिँ गाईबस्तु फर्काएर लिएर जाउँ, म घट्ट बनाउँछु, पानीको धारा बनाउँछु, एउटा घर बाल्यकालमा छाप्रो बनाउँछु, पानी घट्ट बनाउँछु भनेर आफू चाहिँ बनाउन लाउने, बनाउने, अनि हामीलाई चाहिँ गाईबस्तुहरू धपाउन फर्काउन लगाउनेहरू काम गर्नुहुन्थ्यो। सानैका कुरा गर्दा पनि अलि ठुलो भएपछि सानो नाटकहरू खेल्नु भएको थियो गाउँघरमै सानो। र देउसी भैलो खेल्ने बेलामा पनि म भट्ट्याउने हो, भट्ट्याउनेले त त्यो लाइटहरूको व्यवस्था त अरूले गर्नुपर्छ भनेर अलिकति त्यतिखेरदेखि चलाखी कुराहरू गर्नुहुन्थ्यो। दाइको सानैदेखि नै खुबी राम्रो थियो।
जस्तो कहिलेकाहीँ दाइले अलिकति उटपट्याङ खालको काम गरेको आफू भाइ भइकन पनि सानोमै भए पनि केही त याद हुन्छ नि, त्यस्तो केही याद छ दाइ?
त्यस्तो अब गर्ने क्रमहरूमा त अब गरि नै रहनुहुन्छ, दुई चारवटा हुन्छ नै है। विशेष त बुवाका जुत्ताहरू लगाएर हिँड्नुहुन्थ्यो, अभिनय गर्नुहुन्थ्यो त्यतिखेरदेखि नै। अनि म बुवा हो बुवा भन् भने जस्तोहरू पनि गर्नुहुन्थ्यो।
जस्तो कम्ब्याट जुत्ताको कुरा पनि अहिले हामी कुरा त्यहाँ गाउँमा तपाईँहरूको पहिलाको घर जाने क्रममा आएको थियो, त्यो बेला बुवाको कम्ब्याट जुत्ता चाहिँ लाएर हिँड्ने कुरा पनि आएको थियो कि?
अब यो यसो दाई भने दाई नै हो, दाईले दुई चारवटा भोटो फटाएको कुरा भाइलाई चाहिँ अलि थाहा हुँदैन है। त्यो अलि कति कुरा रेको भरमा भन्नुभन्दा पनि जे भए पनि बुवाको जुत्ता लगाएर हो र म बुवै भएँ है, अलि म बाघकै छोरो हुँ भने जस्तो चाहिँ गर्नुहुन्थ्यो।
जस्तो कहिलेकाहीँ दाइसँग हिँडिराख्दाखेरि बाल्यकालमा दाइले होइन अब मजाकै मजाक बस्यो, अलिकति भाइ भइसकेपछि दाइले भनेको कुरा पनि मान्नु पर्यो, दाइले यस्ता गर भनेर अलिकति थर्काएका होइन,
हामीहरूमा चाहिँ
त्यस्ता केही छन्?
एकदम शिष्टता छ।
अरूहरूको भन्दा अलि होइन, एकदमै अहिले भन्दा नि हाम्रो एकदम शिष्टता छ।
अहिले भन्दा नि बाल्यकालमा चाहिँ भनेको
दाजुहरूलाई रिस्पेक्ट गर्ने नै हुन्छ, तँ भन्ने शब्दहरू हामीहरूबाट कहिल्यै निस्किँदैन थियो र दाइले भाइलाई पनि तँ भनेर गाली गर्ने ओर्ने ठ्याक्कै रहेन,
दाजुबाट चाहिँ त्यस्तो मजाकै मजाकमा त्यस्तो केही थियो कि भन्ने कुरा।
त्यस्तो रहेन। एकपटक पनि जुधेको र दाजुभाइहरू ती झगडा गरेको जिस्किएको भन्ने चाहिँ ठ्याक्कै भएन।
तपाईँहरूको जन्म त थिङ्गाममा भएको होइन?
ठिङ्गन 5 सिमात
अहिले चाहिँ केदार दाई आफ्नै
त्यहाँबाट हामी 49 सालमा यहाँ झऱ्यौँ। 49 सालको र 50 सालको 3 महिना पिरियड एकदम हाम्रो दयनीय हुन पुगेको थियो। एकदम मुटु भकानिन्छ त्यो दिन सम्झिँदाखेरि। 49 साल फागुनमा यहाँ आएपछि चैतमा घर आगलागी भयो, वैशाख जेठमा गाईबस्तुहरू मरे, असार साउन लागेपछि 50 सालको बाढीले सबै थोक लग्यो, बुवाको आँखा बन्द भयो। त्यहाँबाट हामीहरू चाहिँ खाली खुट्टा नाङ्गो जिउ जत्तिकै भएका थियौँ। त्यो दिनदेखि नै हामीहरूलाई दुःख चाहिँ बढिरहेछ सुखभन्दा पनि।
आजको दिनसम्म आइपुग्दाखेरि त्यो दुःखले गर्दा पनि यो स्थानसम्म आइपुग्नु भएको छ।
त्यही सम्झिनुपर्छ, हामीहरू खर्च गर्ने कुराहरूमा चाहिँ धेरै दुःख पाइसकेपछि खर्चलाई अलिकति हामीले कन्ट्रोल गर्छौँ। आम्दानी कति छ भन्ने हिसाब गरेर मात्रै हामी खर्च गर्ने गर्छौँ। खर्च गर्दाखेरि एउटा कुनै ठाउँमा खाजा नास्ता गर्दा पनि ए यो खाजा नास्ताको लागि कति दिन मैले परिश्रम गर्नुपर्छ होला त, यो होटलमा 500 तिर्नु पऱ्यो भने मैले 2 दिन परिश्रम गर्नुपर्छ होला भनेर त्यो अलिकति हिसाब गरिन्छ।
जस्तो बाल्यकालमा अब तपाईँहरू तिन दाजुभाइ होइन, बाल्यकालमा मामा घर जाने कुरा हाम्रै पालामा त तपाईँहरूको पालामा झन् मामा घर जानु पाए कति रमाइलो हुन्थ्यो, चाडपर्वमा भन्ने कुराहरू कहिले के सम्झिँदाखेरि दसैँमा तिहारमा त्यस्तो मामा घर जाँदाका रमाइला पलहरू छन्?
यो मामा घरको पनि अर्कै पाटो छ। हामी तिनै भाइ जन्मिएपछि मम्मीको मृत्यु भयो। अनि हामीलाई जन्म दिने मम्मीको मामा घर र हामीलाई पालन पोषण गर्ने मम्मीको मामा घर फरक हुँदै गयो। अनि जन्म दिने मामा घरमा जाउँ भने कर्म दिने मामा घर रिसाउलान् मालीहरू, तैपनि हामी कर्म दिने मामा घर चाहिँ अलिकति हामी बढी जाने गर्थ्यौँ र त्यसले गर्दा मामा घरको अलि अलि टाढा टाढै जस्तो भइगयो।
जस्तो तपाईँहरू बाल्यकालमा पढिराख्दाखेरि, पढ्न जाँदाखेरि र जस्तो घाँसपात गर्दा होस्, गोठाला गर्दा होस्, त्यस्ता काम गरिराख्दाखेरि का कुनै यादगार क्षणहरू छन् दाजुभाइ तपाईँको अझ केदार दाईहरू बिचको त्यस्तो कुनै?
दाई र म हामी चाहिँ अब हामी अलि अलि सोझा। दाईलाई चाहिँ घाँस काट्न लग्यो भनेदेखि ठुलै हाँगो काटेर ल्याइदिने, भारी हाल्ने, त्यो मसिनो मसिनो नबनाइकन ठुल्ठुला हाँगाको भारी लिएर आउने। अनि यसले चाहिँ गरेर खाँदैन, त खेताला भन्न जा बरु, दाई र कान्छो भाइ चाहिँ गएर घाँस लिएर आइज भनेर बुवाहरूले भन्नुहुन्थ्यो। पहिलादेखि नै त्यो घाँस नबोक्नलाई हो कि के हो, सेउला टन्नै अर्को अर्को लामो लामो नै हाँगासहितै लिएर आइदिने र अनि बुवाहरूलाई चाहिँ अलिकति ल यसले चाहिँ जान्दैन भन्ने गर्नुहुन्थ्यो। त्यस्तो चाहिँ अलिअलि थियो।
जस्तो दाई सानैदेखि पनि अलिकति छट्टु खालको, अलिकति रमाइलो खालको होइन, अलिकति चञ्चले खालको पनि हुनुहुन्थ्यो अरे।
अब छट्टु नै भन्दा नि दिमाग अलिकति लगाएको हो कि त्यो के गर्दाखेरि चाहिँ म अलि सजिलो काममा म कसरी जाने भन्ने, म कसरी सजिलैसित मैले चाहिँ आफूले बुवालाई खुसी पार्ने सजिला काम गरेर भन्ने नै होला।
तेजी हुने बिरुवाको चिल्लो पात भने जस्तो पनि अलि त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो सानैदेखि जे कुरा पनि अलिकति फरवार्ड नै हुनुहुन्थ्यो अरे क्या दाई भन्ने कुरा आएको थियो क्या हामीले त्यो कुराकानी गरिराख्दाखेरि।
अब दाईको माकल खोल्सामा 7 कक्षामै पढ्दाखेरि नै 10 कक्षाको सँग कविता वक्तृत्व अथवा कविता वाचनमा भाग लिन पाउनुपर्छ भनेर आफैले जबरजस्ती भाग लिनुभयो। म जान्ने छु भने 10 कक्षाको सँग किन नभन्ने त भन्दा त्यहाँ प्रथम हुनुभयो। त्यसै गरी वंशगोपालमा गएर तपाईँहरूले विद्यार्थीलाई तलाउनको लागि लट्ठीले हिर्काउँदै लखाट्ने, म एउटा कमिलाहरूलाई तलाएर देखाउँछु, बुद्धि लाउनु पर्यो भनेर अफिस कोठाबाट चौरसम्म एउटा डोरी टाँगेर अनि त्यो छेउको एउटा मगर हुनुहुन्छ, मगरको होटलबाट सखर लगाएर सर्र त्यो डोरीमा जोडिदिएपछि तल भैँको कमिला अफिसमा पुग्यो। बुद्धि लायो भने सबै तल लाग्छन्, पशु नि तल लाग्छन् भन्ने कुराहरू सरहरूलाई एउटा उदाहरणीय भनेर देखाउनु भएको थियो। दाई जुनसुकै काममा पनि काम गर्न थाल्दाखेरि अलि अगुवाई भएर कसरी म त्यो ठाउँमा आफू अलि अग्रज बन्ने भन्नेमा चाहिँ दिमाग लाउनुहुन्थ्यो।
सानै उमेरदेखि जुन कारणले आज यो स्थानसम्म आइपुग्नु भएको छ, सफल पनि हुनुभएको छ, सबैको प्रिय पनि हुनुभएको छ होइन।
एकदम।
जस्तो अब तपाईँहरू यहाँ तल झरिसकेपछि यो ठाउँमा आइसकेपछि काठमाडौँ पसेपछिका दिनहरू सम्झाउन अलिकति।
काठमाडौँ पसेपछि अब धेरै दुःखका दिनहरू थियो होला दाइको। अब सबै कुरा दाइलाई खोलिदिँदा पनि केही कुरा असजिलो पनि हुनसक्छ कि होइन, कति खोल्नुहुन्थ्यो।
जति खोल्न मिल्छ जति भन्न मिल्छ होइन।
हेर्नान कम्पनी, चाइना हेर्नान कम्पनी भन्ने अलकट्टा कारखानामा पनि दाइले काम गर्नुभयो। भन्नुहुन्थ्यो मलाई चाहिँ नगरपालिकामा पनि मैले साबेल चलाउने कामहरू गरे पनि छु भन्नुहुन्थ्यो। त्यसपछि लगनखेलमा फुटपाथमा काम गर्नुभएको थियो पसल राखेर, त्यो फुटपाथ पनि हटाइदियो। फुटपाथ हटाइदिइसकेपछि टेम्पू लिनुभयो, टेम्पूमा दुःख गरियो, टेम्पू पनि हटाइदियो। अनि कलङ्कीमा हामीले दुईवटा स्टल र एउटा सटर लिएका थियौँ, त्यहाँ पनि नगरपालिकाले अब फुटपाथ पनि हटाइदियो, कलङ्की विस्तार गर्दा त्यहाँको सटर पनि हट्यो। अनि दाइ मिडियातिर लाग्नुभयो, म चाहिँ हात्तीसुँडेतिर लागेँ। ठुलो दाइ चाहिँ विक्रम टेम्पू बेचेर विक्रम टेम्पूतिर लाग्नु भएको थियो। अहिले पनि कलङ्कीमै स्वस्थानी मसला उद्योग भनेर खोल्नु भएको छ, मन्दिरनिर हुनुहुन्छ। हामीहरूको अब त्यहाँबाट पछाडिका दिनहरू त अब चर्चामै रहिरह्यो, सबै थोक मिडियामै भयो। एचबिसी एफएममा काम गर्दा पनि एचबिसी एफएम पनि बन्द भइदियो। त्यो बन्द हुनु पनि दाइको लागि एउटा फाइदा पनि हुनसक्छ।
एउटा टर्निङ पोइन्ट भनौँ न होइन। जस्तो त
सँगै दाइसँग काम गरिराख्दा तपाईँको चाहिँ अध्ययन सँगै चलिरहेको थियो होइन, कस्तो थियो दाजुभाइको काम गरिराख्दाखेरि होइन, अनि अध्ययनसँगै लाँदा?
गाह्रो साह्रो भन्ने कुरा पनि भयो होला त्यो बेलामा, पढाइतिर पनि ध्यान दिनुपर्ने त काम पनि गर्नुपर्ने।
होइन, अब दाजुभाइको त हामी त अब दाजुभाइ नै भइसकेपछि नङ्ग्रा मासु नै भइहाल्छ, त्यो स्वाभाविकै छ। अहिले पनि प्रत्येक सल्लाहहरू दिइरहनुहुन्छ, म पनि लिइरहन्छु दाइलाई फोन गरेर, झन्डै झन्डै एक दुई दिनमा फोन भइरहन्छ हाम्रो। पढ्ने बेलामा मलाई राम्रो ज्याकेट, राम्रो साइकल, पहिलो वर्षको ताचल क्याम्पस 8 क्याम्पस पढ्दा पहिलो वर्ष चस्मा सस्मा लाएर र लेदरको ज्याकेट किनाएर यो गाउँबाट गएको एउटा व्यवहार बिग्रिसकेको थियो घर आग्लै भएर, त्यस्तो भएकोलाई चाहिँ लिएर गएर हिरो त अलि बेग्लै छस् है भन्ने बनाइदिनु भएको थियो। दोस्रो सालमा मलाई एउटा बाइक किनेरै जानको लागि मिलाइदिनु भएको थियो। मैले सेकेन्ड इयर पढ्दाखेरि बाइक नै लिएर गएँ र दाइले मलाई गर्नुपर्ने सहयोगहरू काठमाडौँको प्रत्येक ठाउँहरूमा त पस, मौका परिसकेपछि जस्तो सिंहदरबारहरूमा केही टेम्पू चलाउने बेलामा सिंहदरबारमा पसिस् भने त्यो भित्रको माहौलहरू बुझ, होटलहरू कुन कुन छ त्यहाँ खा भनेर त्यहाँ खाने बस्ने त्यो भित्रको वातावरणहरू, काठमाडौँ सहरभित्रको वातावरणहरू सबै बुझ भनेर एकदम मायालु हाम्रो एकदम समर्थन।
दाइ चाहिँ केदार दाइ चाहिँ कहिले काठमाडौँ कहिले जानुभएको थियो, कहिले प्रवेश गर्नुभएको थियो? जस्तो घर
दाइ ठ्याक्कै प्रवेश गर्नुभएको 50 सालमा हाम्रो खोलाहरू बाढीले बगायो। अनि त्यसपछि चाहिँ दाइ काठमाडौँ 50 सालको भदौ असोजतिर देखियो होला काठमाडौँ प्रवेश गर्नुभएको।
त्यो घरमा चाहिँ के काठमाडौँमा चाहिँ अब जस्तो पढ्न भनेर जानुभएको थियो कि अब तपाईँ पनि अलिक सानै हुनुहुन्थ्यो हुन सानोभन्दा पनि?
दाइको पढाइकै लागि नै हो, सुरुवात त पढाइकै लागि जानुभएको हो काठमाडौँ। अब त्यत्तिकै त पढिन्न होइन, एउटा परिश्रम गर्दै पढ्दै ल क्याम्पस पढ्न भर्ना गर्नुभएको थियो। त ल क्याम्पस पनि कता कता सर्ने र हराउने छुट्ने भयो अथवा के भएर त्यो पनि दाइलाई गाह्रो पऱ्यो, त्यो पनि एउटा असिलो बाटो थियो।
जस्तो अहिले केदार घिमिरे माग्ने बुढा उर्फ माग्ने बुढाको भाइ भनेर चिनिराख्दाखेरि कतिको गर्व लाग्छ तपाईँहरूलाई?
हजुर, एकदम गर्व लाग्छ। त्यो अब हाम्रो परिवार सिम्पाखे परिवारहरूलाई नै एउटा गर्वको कुरा छ। यो ठाउँमा हुर्केर यो ठाउँमा बसेर दाइले यतिको सम्मानित व्यक्तित्व, अन्तर्राष्ट्रिय एउटा कलाकार बन्नुभएको छ, यो त अब व्यक्त गर्नै नसक्ने त्यत्तिकै खुसी छौँ हामीहरू त।
कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन आफ्नो पहिचान चाहिँ गुमेको हो कि दाइको भाइ भनेर चिनिराख्नु पर्दाखेरि आफ्नो आफ्नै नामबाट चाहिँ नचिनेको भन्दाखेरि यो
होइन, यसो छ, अब यो अन्तर्राष्ट्रिय छविमा हेर्दाखेरि म माग्ने बुढा भाइ भन्दै हिँड्न काहीँ पऱ्यो भने त त्यो मलाई अलिक गाह्रो होला। तर यहाँ म 5वटा जति स्कुलमा मैले शिक्षण पेसा गरेँ र अन्तिममा निजी स्रोतहरूतिरै हुँदै गइयो र विष्णु सर भनेर यहाँ यो भित्रलाई चाहिँ त्यति धेरै गाह्रो छैन, विष्णु सर भन्ने चाहिँ प्रख्यात छु म आफ्नै नामले पनि।
अघि हामीले त्यो उदाहरण पनि देखिसक्यौँ होइन, अघि हामीले उदाहरण पनि देखिसकेका छौँ जसको होइन एकजना सर आएर कुराकानी पनि गऱ्यौँ। जस्तो पहिला चाहिँ तपाईँहरूको बाल्यकालमा आर्थिक अवस्था चाहिँ कस्तो थियो, अलिकति त्यो कोट्याउन मिल्ने भए?
अब यो धेरै पहिला त सबैको पहाडतिर थोरै थोरै नै हुन्छ, पहाडमा थोरै नै थियो भन्नुपर्छ। र आर्थिक हिसाबले हामीलाई त्यस्तो धेरै गाह्रो, बुवाले सङ्कट दिने खालको, कपी कलम छैन भन्न पर्ने, बुवा खाजालाई पैसा छैन भन्न पर्ने चाहिँ बुवाले कहिले पनि इनफ बनाउनु भएन।
तपाईँ लगायत बुबाको प्रतिक्रिया चाहिँ जस्तै भर्खरै मात्र राष्ट्रपतिबाट सम्मानित हुनुभयो होइन, त्यो केदार दाई सुन्दाखेरि एउटा हुन्छ नि गर्व, कतिको गर्व महसुस भयो एउटा कलाकारलाई होइन?
केदार दाई,
होइन, राष्ट्रको प्रमुखबाट एउटा सम्मानित हुन पाउँदाखेरि यो त अघि नै भने मैले एकदम हृदयबाट व्यक्त गर्नै नसक्ने भएका छौँ हामीहरू। है, एउटा प्रतिष्ठित व्यक्ति, अन्तर्राष्ट्रिय छवि भइसकेको व्यक्तित्वलाई त्यो पनि जनसेवा श्रीबाट नै सम्मानित हुनुभएको छ। योभन्दा अगाडि सेनापतिहरूबाट है, योभन्दा अगाडि प्रधानमन्त्रीहरूबाट नि भयो। अब यसरी प्रत्येक कलाकारिता क्षेत्रमा चाहिँ उत्कृष्ट कलाकारको अवार्डहरू पाउनु भएको छ। यो धेरै गर्वकै कुरा हो।
तपाईँ
जस्तै चलचित्र पनि आयो पछिल्लो समयमा चाहिँ उहाँको, अनि हिट पनि भयो होइन। यहाँदेखि त अलिकति हेटौँडै जानु पर्ला सिनेमा हल पुग्नलाई होइन, उहाँको सिनेमा हेर्न भनेर तपाईँहरू हेटौँडा जानुहुन्छ कि के छ?
होइन, हामी प्रत्येक दाइको फिल्महरू हेर्नलाई आइसकेपछि टिकट काटेरै हामी आफ्नो हिसाबले जान्छौँ।
दाईसँग चाहिँ बसेर दाईकै फिल्म अहिलेसम्म हेर्नु भएको छ कि छैन?
त्यो अवसर भएको छैन। दाइको अब फिल्म चल्न थालेपछि हलहरू दौड्दैको हैरान हुन्छ, दाइलाई फुर्सदै हुँदैन।
त्यो अनुसारको भेटघाट पनि हुनु पऱ्यो होइन?
अनि दाइ हेटौँडा आइहाल्नुभयो भने पनि मेरो यहाँबाट फुर्सद हुँदैन, सधैँ सबै समय मिलाउन गाह्रो हुन्छ, टाइम म्यानेजमेन्ट गर्न गाह्रो छ, बोर्डिङ, पसल, स्कुलको सबैतिरबाट मिलाएर जानुपर्छ। त्यो भएर अलिकति दाइसँग बसेर हेर्न चाहिँ यहाँ चाहिँ सकेको छैनौँ। बच्चाहरूलाई बिदाको बेलामा पठाइदिन्छौँ, बच्चाहरू दाइहरूसँग हिँड्छन्, हामी चाहिँ हेटौँडा गएर हेर्छौँ।
चाडपर्वहरू चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरू? उता जानुहुन्छ कि यता हुनुहुन्छ? हुनु त बुवा यतै हुनुहुँदो रहेछ होइन?
होइन, यहाँ हजुरआमा छँदा चाहिँ विशेष त अलिकति हजुरआमाको हातको टिको लाउने छ तिहार, दसैँको चाहिँ। तिहारको चाहिँ अब हामी आफ्नै हिसाबले दिदीबहिनी हुनुहुन्न, हामी फुपू दिदीभन्दा पनि हामी अङ्कलका छोरीहरू, ठुलो ठुलो मम्मीको छोरीहरूसँग भागबन्ड गरेर हामीले लाउने गरेका छौँ।
फुपू हुनुहुन्छ होइन? ए
आफ्नै जो पाएक पऱ्यो अङ्कलको छोरीसित लाउनुहुन्छ केदार दाइले प्रायः, कान्छो अङ्कलको, मैले अर्को एकजना अङ्कलको छोरीसँग लगाउँछु, जता पाएक पर्छ।
जो जता पाएको पर्छ त्यति भन्ने कुरा पनि होइन।
त्यसरी छ भने दसैँको लागि चाहिँ हजुरआमाको हातको लाउने, ठुलो बडाको पहिला सुरुमा लाउने हुँदाखेरि यहीँ पनि आउनुहुन्छ दाइहरू। दाइहरू यहीँ आउने भएपछि म काठमाडौँ त्यति धेरै जान्न।
जस्तो केदार दाई चाहिँ हुन त त्यो प्रश्न गरिरहनु उपयुक्त पनि नहोला, कलाकार नबन्नु भएको भए के बन्नुहुन्थ्यो होला? तपाईँ सानैदेखि आफ्नो भाइ भएको हिसाबले धेरै कुरा बुझ्नु भएको बाल्यकालदेखि नै।
अब यो यस्तो छ, केदार दाइको चाहिँ खुबी के छ भने जुन ठाउँमा लाग्यो त्यसमा एउटा अगुवाई गर्ने खुबी छ। जब टेम्पू चलाउने बेलामै मैले टेम्पू चलाउन थाल्नुहुन्थ्यो त टेम्पूहरूको सबै टेम्पू, मझौला टेम्पूहरूको ड्राइभरको लाइसेन्सहरू लिएर र तपाईँहरूको दिगो हुनुपर्छ, कुन गाडी चलाएको भन्ने कुरा आधिकारिक जानकारी हुनुपर्छ, सङ्घ बनाउनुपर्छ भनेर सबैको नागरिकता लाइसेन्सका फोटोकपी र बिलबुकका फोटोकपीहरू लिएर फाइल बनाउनु भएको थियो र पेस गर्नुहुन्थ्यो। जब टेम्पू नै हट्यो अब त्यो त बेकार भयो। अनि कलङ्कीमा फुटपाथ गरिन्थ्यो, फुटपाथहरू जतिले सबैलाई समेटेर हामी यहाँ यसो फुटपाथलाई समेटेर आफ्नो होलसेल पनि चल्ने एक ठाउँमा दिमाग लगाइरहनुहुन्थ्यो। अब त्यसै गरी एउटा अगुवाई व्यक्तित्व बन्नुहुन्थ्यो। सायद अब उहाँ कुन पाटामा जानुहुन्थ्यो होला, राजनीतिमा लाग्नुहुन्थ्यो होला, केमा लाग्नुहुन्थ्यो होला, उहाँ अगुवाई चाहिँ अगुवाई गर्नुहुन्थ्यो।
जस्तो दाई तपाईँहरू काठमाडौँ बसिराख्दाखेरि एक हिसाबले सङ्घर्ष गरिराख्दाखेरि कहिलेकाहीँ काठमाडौँले चाहिँ हामीलाई केही दिएन, केही गर्न सकिएन भन्ने दिन त्यस्ता आए कि आएनन्, परे कि परेनन्?
कसको? मेरो
तपाईँहरूको दाईको, तपाईँको सबैको जस्तो सँगै बसिराख्नु भएको थियो, दाईले तपाईँलाई धेरै सपोर्ट पनि गरिराख्नु भएको थियो, तर सुरुवाती दिनहरूमा जति पनि सुरुमा जानुभएको थियो त्यस्तो दिन कहिले आयो कि आएनन्?
हस् आएन त्यस्तो। काठमाडौँमा हामीलाई अडिन बस्नलाई त्यति गाह्रो त्यस्तो भएन। जब टेम्पू सेम्पू भयो, केदार दाइले अलिकति सुरुमा अलिकति सङ्घर्ष गर्नुभयो, ठुलो दाइले अलिकति सङ्घर्ष गर्नुभयो।
तपाईँलाई चाहिँ सजिलो भयो दाजुहरूको सपोर्टले गर्दा।
दादीहरूले गर्दा मलाई कलेज पढ्न ओर्न यताउता एउटा पेसा नगरिकन त हुँदैन थियो, पेसा गरेर गर्न गाह्रो थिएन।
सुरुमा दाईको तपाईँले मेरी बात चाहिँ के हेर्नु भएको थियो? सुरुमा दाईको नाटक चाहिँ टिभीमा अथवा मोबाइलमा के कुरा हेर्नु भएको थियो र कतिको खुसी हुनुभएको थियो बेला?
दाइको सबैभन्दा सुरुको चाहिँ दाइले तितो सत्यको सन्तोष पन्तको तितो सत्यमा एउटा विद्यार्थी आन्दोलनमा आन्दोलनको लिडरसिप दाइको थियो। पेट्रोलको भाउ, इन्धनको भाउ बढ्यो, विद्यार्थीहरूले आन्दोलन गरेर घटाउनु पर्यो, त्यतिखेरसम्म स्टोभमा पकाउनु पर्ने चलन थियो, त्यो भएर हामीलाई मारमा पार्यो, ल यो भाउ घटाउनु पर्यो भनेर सडकमा चाहिँ नाराबाजी गर्ने ठाउँमा दाइ चाहिँ भट्ट्याउँदै हिँड्नेमा थोरै रोल थियो, त्यहाँबाट नै सुरु भएको दाइको।
त्यो नै सुरु कहाँ हेर्नु भएको तपाईँले? वहीँ काठमाडौँमै दाइसँगै बसेर हेर्नु भएको थियो?
होइन, हामी त्यो त अब टिभीमा उही गाउने, त्यतिखेर त ब्ल्याक एन्ड व्हाइट टिभी भन्ने नै हुन्थ्यो, त्यसमै हेर्थ्यौँ।
त्यो बेलाको खुसी कस्तो थियो अलिकति सेयर गर्नु पर्दाखेरि? दाइको खुसी कतिको थियो त्यो बेलामा?
होइन, दाइको त्यो दिनको खुसी भन्दा पनि दाइको सबैभन्दा खुसी चाहिँ दाइलाई अब दाइको मिडियाहरूमा कति ठाउँमा आइसकेको थियो होला, तर हामीहरूसित परिवारमा बस्दा चाहिँ सबैभन्दा पहिलो खुसी चाहिँ काउसो भन्ने कार्यक्रम जब चितवनबाट कालिका एफएमबाट चल्थ्यो, काउसो भन्ने कार्यक्रम दाइले चलाउनुहुन्थ्यो र दाइलाई हास्य व्यङ्ग्य कार्यक्रम चलाउनुहुन्थ्यो।
हाँस्य व्यङ्ग्य कार्यक्रम
त्यो कार्यक्रमको गेस्ट दाइलाई चाहिँ कार्यक्रम सञ्चालक फोन इन कार्यक्रमको लागि चितवनै बोलाइयो एक दिन। अनि त्यो दिनमा चाहिँ फोन इन कार्यक्रमबाट फोन गर्दा गर्दै कार्यक्रम सिद्धाएर बाहिर निस्किँदाखेरि ठुल्ठुला गाडीहरू लिएर आएर मालाहरू लिएर स्वागत गर्न बसेको पाउँदाखेरि त्यो दिनको कुरा चाहिँ घरमा आएर पटक पटक सुनाउनुहुन्थ्यो।
दाइले सुन्नुहुन्छ, त्यो दिनको खुसी चाहिँ म कहिले बिर्सेन, मेरो लागि ठुलो खुसी भन्नुहुन्छ।
त्यो चाहिँ काउसो भन्ने कार्यक्रमबाटै चाहिँ अलि बढी खुसी। अब मिडियामा चाहिँ त्यहाँ देखियो, त्यहाँबाट दमन दाई, जितु दाईहरूले पनि लानुभयो, पालो पालो गर्दा गर्दै अगाडि बढ्नुभयो।